नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले गरेको नेपाल बन्दको असर देशका विभिन्न स्थानमा पर्यो। काठमाडौँ लगायतका केही स्थानमा भने बन्दको प्रभाव न्यून देखियो। बन्द लक्षित गर्दै विप्लव समूहले देशका विभिन्न स्थानमा राखेको शंकास्पद वस्तु सुरक्षाकर्मीले निष्क्रिय पारेका छन्। कास्कीको पोखरामा भने बम डिस्पोजका क्रममा नेपाली सेनाका एक सुरक्षाकर्मी घाइते बने। के छ त वास्तविकता, हेरौं यो रिपोर्ट।
विप्लव नेकपाको नेपाल बन्द, जताततै वम आतंक। बम डिस्पोजका क्रममा सेनाका अमलदार घाइते। विभिन्न राजमार्ग ठप्प, राजधानीमा देखिएन प्रभाव। बिहिबार पोखरामा बम डिस्पोज गर्ने क्रममा नेपाली सेनाका अमलदार घाइते बने। पोखरा महानगरपालिका 3 स्थित प्रदेश सभा भवन नजिकै राखिएको बम डिस्पोज गर्ने क्रममा सेनाका अमलदार धर्म थापा घाइते भएका हुन्। बम बिहिबार बन्द आह्वान गरेको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले राखेको हुन सक्ने प्रहरीको अनुमान छ। पाल्पामा बम विस्फोट, बागलुङमा पनि भेटियो। बिहिबार नै पाल्पाको रिब्दीकोट गाउँपालिका भवनमा बम विस्फोट भयो। विस्फोटबाट गाउँपालिकाको भवनमा सामान्य क्षति पुगेको छ। गाउँपालिकाको वडा नम्बर 3 को वडा सचिव बस्ने कोठा छेउमा विस्फोट गराइएको थियो। राति 1:30 बजे विस्फोट भएको स्थानीयहरूले बताएका छन्। त्यस्तै बागलुङको बागलुङ नगरपालिकामा पनि पाइप बम फेला परेको थियो। नेत्र विक्रम चन्द विप्लवका गतिविधिलाई सरकारले प्रतिबन्ध लगाएपछि विप्लव समूहले विभिन्न आन्दोलन गर्ने घोषणा गरेको थियो। सोही आन्दोलन अन्तर्गत बम राखिएको हुन सक्ने प्रहरीको आशंका छ।
पक्राउ चाहिँ जम्मा विभिन्न घटनामा संलग्नताको आधारमा चाहिँ अनुसन्धानको सिलसिलामा 235 जना पक्राउ भएको देखिन्छ। त्यसमा सोधपुछपछि 55 जनालाई चाहिँ छोडिएको र हाल चाहिँ 180 जनालाई चाहिँ मुद्दा चलेको अवस्था देखिन्छ।
विप्लव समूहले आफूहरूमाथि लगाइएको प्रतिबन्ध फुकुवा गर्न सरकारसँग माग गर्दै नभए कडा आन्दोलन गर्ने चेतावनी दिँदै आएको छ। विप्लव समूहमाथि निकै आक्रामक बनेको सरकारले विभिन्न गतिविधिमा संलग्न विप्लवका नेता तथा कार्यकर्तालाई भटाभट पक्राउ गरिरहेको छ। बन्दले सुदूरपश्चिमको जनजीवन पनि प्रभावित। बन्दका कारण सुदूरपश्चिमको जनजीवन पनि प्रभावित बनेको थियो। प्रदेशको मुख्य व्यापारिक केन्द्र धनगढीबाट चल्ने लामो तथा छोटो दूरीका सवारी साधन चल्न सकेनन्। बजार समेत पूर्ण रूपमा खुल्न सकेन। कैलालीका विभिन्न ठाउँमा फेला परेका शंकास्पद वस्तुहरू नेपाली सेनाको टोलीले डिस्पोज गरेको छ। जिल्लाको टिकापुर, लम्की, राजीपुर र अत्तरियाका दुई ठाउँमा शंकास्पद वस्तु भेटिएको थियो।
केही सवारी साधनमा चाहिँ उच्छृङ्खल तत्त्वले आगजनी गर्ने प्रयास गरेको देखिन्छ। यसमा चाहिँ मकवानपुरमा दुईटा सवारी साधनमा, नवलपरासीमा एउटामा र कपिलवस्तुमा एउटा सवारी साधन गरेर चारवटामा। यसै गरी विस्फोटका घटना पूर्वी नवलपरासी, पाल्पा, रूपन्देही र चितवन 4 स्थानमा चाहिँ भएको छ, तर आइसोलेटेड एरियामा त्यहाँ कुनै क्षतिहरू केही पनि छैन।
यसबाहेक राजमार्गहरूमा यातायात नचल्दा यात्रुहरू मर्कामा परेका छन्। भारतबाट आएका गन्तव्यसम्म पुग्न नपाउँदा बस पार्कमै अलपत्र परे। बन्दका कारण पहाडी जिल्लाको जनजीवन समेत प्रभावित भएको थियो। विप्लव समूहको बन्दका कारण विभिन्न जिल्लाको जनजीवन थप प्रभावित बन्यो। काठमाडौँमा सामान्य प्रभाव। काठमाडौँ उपत्यकामा भने बन्दको खासै प्रभाव परेन। पसल तथा बजारहरू प्राय सबै खुले भने सवारी साधनहरू निर्बाध रूपमा चले। यता देशकै प्रमुख लाइफलाइन मानिएको पृथ्वी राजमार्गमा भने बन्दको प्रभाव देखियो। प्रहरीका अनुसार निजी सवारी साधन फाटाफुट्ट चलेको देखिए पनि बस लगायत सार्वजनिक सवारी गुड्न सकेनन्। यता पूर्वी नवलपरासीको पूर्व पश्चिम राजमार्गलाई लक्षित गरी ठाउँ ठाउँमा शंकास्पद वस्तु भेटियो। बन्दले प्रदेश 5 को जनजीवन पनि प्रभावित बन्यो। प्रदेश 5 का मुख्य राजमार्गमा बिहानैदेखि सार्वजनिक सवारी साधन चलेनन्।
प्रतिबन्धपछि विप्लवलाई धक्का, 200 नेता तथा कार्यकर्ता पक्राउ। सरकारले गत फागुन 28 गते प्रतिबन्ध लगाएपछि विप्लव समूहका नेता कार्यकर्ताहरू धमाधम पक्राउ पर्न थालेका छन्। प्रहरीका अनुसार गत फागुन 10 गते ललितपुरको नक्खु स्थित एनसेल कार्यालयमा भएको बम विस्फोट यता नेकपा विप्लव समूहका 200 नेता कार्यकर्ता पक्राउ परिसकेका छन्। ब्युरो रिपोर्ट, खोज खबर।
सरकारले गत फागुन 28 गते विप्लव समूहलाई प्रतिबन्ध लगाएको थियो। त्यसयता विप्लव नेतृत्वको नेकपाले विभिन्न विरोधका कार्यक्रम गर्दै आएका छन्। यता सरकार पनि विप्लवको विरुद्ध आक्रामक रूपमा लागेको छ। प्रहरीका अनुसार गत फागुन 10 गते ललितपुरको नक्खु स्थित एनसेल कार्यालयमा भएको बम विस्फोट यता नेकपा विप्लव समूहका 200 नेता कार्यकर्ता पक्राउ परेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि समस्याको रूपमा देखिएको विद्युत ट्रान्सफर्मरको वास्तविकता उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। काठमाडौँ उपत्यकामा विद्युत वितरण प्रविधि र सञ्जाल व्यवस्थित नबन्दा दिनदिनै आगलागीका घटना दोहोरिरहेका छन्। अझ हावाहुरीको मौसममा तारकै कारण दुर्घटना हुने तथा आगलागी हुने जोखिम बढी हुन्छ। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको माघ महिनासम्म साना ठूला 100 भन्दा बढी ट्रान्सफर्मर जलेका छन् र यसबाट आगलागी भएको छ। विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 7 महिनामा राजधानीमा मात्रै 67वटा ट्रान्सफर्मर जलेर नष्ट भए। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
विद्युत बक्यौता तिर्न सरकारी निकायकै अटेर। ऊर्जा मन्त्रालयले नै तिर्दैन बिजुलीको बिल। आफै कानुन कुल्छन्छ गृह मन्त्रालय। कानुनको कार्यान्वयन गराउने जिम्मेवारी लिएर बसेको निकाय हो गृह मन्त्रालय, तर तपाई पत्याउनुहुन्छ? अधिकार सम्पन्न गृह मन्त्रालय आफैले कानुनको पालना गर्दैन। मन्त्रालयले भरपूर रूपमा बिजुलीको प्रयोग गरे पनि बिजुली बापत उठेको रकम भने लामो समयदेखि तिरेको छैन। नेपाल विद्युत प्राधिकरणका अनुसार गृह मन्त्रालयले मात्रै 1 करोड 89 लाख रुपैयाँ भन्दा बढी विद्युत महसुल तिर्न बाँकी छ। गृह मन्त्रालय मात्रै होइन, मुलुककै रक्षाको जिम्मेवारी लिएको रक्षा मन्त्रालयले पनि विद्युतको महसुल तिर्न आनाकानी गरेको छ। प्राधिकरणको तथ्याङ्क अनुसार रक्षा मन्त्रालयले 40 लाख रुपैयाँ बक्यौता तिर्न बाँकी छ। अरू त अरू कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय समेत विद्युतको महसुल नतिरी चुपचाप बसेको छ। प्राधिकरणले पटक पटक ताकेता गर्दा केही रकम तिरेको रक्षा मन्त्रालयका नाममा अझै 38 लाख रुपैयाँ बक्यौता बाँकी छ। गृह, रक्षा, कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको त कुरै छाडौं, प्राधिकरणलाई आफ्नो दायरामा राख्ने स्वयं ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले समेत 3 करोड रुपैयाँ बक्यौता तिर्न बाँकी छ।
विद्युत प्राधिकरण एउटा कमर्सियल इन्टिटी पनि भएकाले गर्दाखेरि त्यसलाई कमर्सियल रूपमा नै सञ्चालन गर्नको लागि यो कति आवश्यक छ, क्यास फ्लो यहाँका विभिन्न आयोजनाहरूलाई विद्युत प्राधिकरणको अपरेसन मेन्टेनेन्सको लागि पनि कति आवश्यक छ भन्ने कुरा प्रष्ट पार्ने गरेर नेपाल सरकारलाई हामीले अनुरोध गरिरहेका छौँ। र यस बीचमा नेपाल सरकारबाट शीत भण्डारहरूलाई बापत विद्युत प्राधिकरणलाई उपलब्ध गराउनु पर्ने रकम बापत करिब 5 करोड रुपियाँ प्राप्त भएको छ र अरू बाँकी रकम पनि नेपाल सरकारबाट आगामी दिनहरूमा चाँडोभन्दा चाँडो आउने भन्ने हामीहरूले प्रतिबद्धता र चाहिँ त्यस्तो प्रकारको जानकारीहरू पाएका छौँ।
सरकार सञ्चालन गर्ने मन्त्रालयले नै विद्युत प्राधिकरणलाई टेरेका छैनन्। प्राधिकरणको तथ्याङ्क अनुसार 31 करोड भन्दा बढी मन्त्रालयबाटै विद्युतको बक्यौता उठ्न बाँकी छ। कुन मन्त्रालयको कति बक्यौता? गृह मन्त्रालय 1 करोड 89 लाख, वन तथा वातावरण मन्त्रालय 49 लाख, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय 3 करोड 87 लाख, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय 84 लाख, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय 38 लाख, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय 11 करोड 95 लाख, खानेपानी मन्त्रालय 65 लाख, संचार तथा सूचना प्रविधि मन्त्रालय 18 लाख, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय तथ्याङ्क उपलब्ध छैन, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय 77 लाख, रक्षा मन्त्रालय 40 लाख, अर्थ मन्त्रालय 97 लाख, भौतिक योजना तथा निर्माण मन्त्रालय 5 करोड, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय 9 लाख, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय 47 लाख, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय 3 लाख, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय 3 करोड, युवा तथा खेलकुद मन्त्रालय 5 लाख, परराष्ट्र मन्त्रालय 69,000, सहरी विकास मन्त्रालय तथ्याङ्क उपलब्ध छैन। कुनै पनि सर्वसाधारणले बिजुलीको महसुल तिरेनन् भने 60 दिनभित्रै विद्युत प्राधिकरणले लाइन काट्छ। तर करोडौं बक्यौता नतिर्दा पनि विद्युत प्राधिकरणले सम्बन्धित मन्त्रालय विरुद्ध कुनै कारबाही गर्न सकेको छैन। प्राधिकरणका अधिकारी भने बक्यौता उठाउन ताकेता गरिरहेको दावी गर्छन्। उनले पटक पटक ताकेता गरे पनि केहीले बक्यौता बुझाएको र धेरै मन्त्रालयले बक्यौता तिर्न कुनै पहल नगरेको बताए।
नेपाल विद्युत प्राधिकरणले अहिले पनि असाध्यै चाहिँ नि तीव्र गतिमा हाम्रो कम्युनिकेसन नेपाल सरकारका विभिन्न निकायहरूसँग, विभिन्न मन्त्रालयहरूसँग भइरहेको छ र यस्तो प्रकारका हामीहरूको बीचमा जुन कम्युनिकेसनहरू हुन्छन् ती अक्सर नेपाल विद्युत प्राधिकरणले ऊर्जा मन्त्रालय मार्फत नै गर्ने गर्छ र त्यसमा अहिलेसम्म यो असार यतापट्टि अर्थात् यो आर्थिक वर्ष सुरु भइसकेपछि हामीहरूले जुन नेपाल सरकारलाई बाँकी बक्यौता उपलब्ध गराइदिनको लागि जुन पत्राचार गरेका छौँ, जुन हाम्रो विभिन्न कार्यक्रमहरूमा पनि नेपाल विद्युत प्राधिकरणले यो विषय राख्दै आएको छ, त्यसलाई अझ सख्त रूपमा हामीहरूले कुराहरू राखेका छौँ।
यद्यपि मन्त्रालयहरूलाई बक्यौता भुक्तानीका लागि पत्र काट्ने बाहेक प्राधिकरणले कुनै काम गर्न सकेको छैन। विद्युत प्राधिकरणले सबैलाई एकै किसिमको नियम लगाएर महसुल उठाउन सक्नुपर्छ। मन्त्रालयले पनि समयमै आफूले प्रयोग गरेको बिजुलीको उचित बिल भुक्तान गर्नुपर्छ। यो सँगै विद्युत चुहावट नियन्त्रण, महसुलको समायोजन र निर्माणाधीन विद्युत आयोजनालाई समयमा निर्माण गरी उत्पादन बढाएर सेवासँगै नाफा कमाउने गरी प्राधिकरणले काम गर्नुपर्छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, विद्युत प्रवाहमा समस्या हुँदा ट्रान्सफर्मर जल्ने भएकाले आगोलागी स्वाभाविक मानिन्छ, जसले सडकमा हिँडडुल गर्नेहरूलाई पनि समस्यामा पारेको छ। यो विद्युत वितरण प्रणालीमा गुणस्तरीय उपकरण जडान नगर्नु तथा नियमित मर्मत नगर्नुको परिणाम हो। विद्युत वितरण प्रणाली व्यवस्थित चुहावट नियन्त्रण तथा खुला तारका कारण निम्तने जोखिम न्यूनीकरणका लागि स्थानीय सरकारका प्रतिनिधिले धेरै पटक काठमाडौँ उपत्यकामा अस्तव्यस्त तारको जालो तोड्ने घोषणा गरेका छन्, तर समस्या भने झनै बढिरहेको छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 57 0 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।